शुभ प्रभात। भाग 58, प्रधान न्यायाधीशको सिफारिस, संवैधानिक व्यवस्था, Recommendations of Chief Justice, Constitutional Provisions। यो अहिलेको जल्दो बल्दो कुरा हिजो मात्रै संवैधानिक परिषदले प्रधान न्यायाधीशको लागि सिफारिस गरेको छ। अब यो दोस्रो संविधान सभाले 2072 सालमा नेपालको संविधान ल्यायो। त्यसमा 35 भागमा 308 धारामा र 9 अनुसूचीमा यसलाई व्याख्या गरियो। अब त्यो मध्ये भाग 7मा सङ्घीय कार्यपालिका, भाग 8मा सङ्घीय व्यवस्थापिका र भाग 11मा आएर न्यायपालिका सम्बन्धी कुराहरूलाई उल्लेख गरियो। र मुख्य न्यायाधीशलाई नियुक्तिको लागि संविधानको धारा 153, धारा 284 र धारा 292 आकर्षित भएको देखिन्छ। प्रत्यक्ष रूपमा आकर्षित भएका यी धाराहरू हुन्। संविधानको धारा 153मा न्याय परिषदको बारे उल्लेख गरिएको छ, जसमा न्याय चिफ जस्टिस, प्रधान न्यायाधीश, सङ्घीय कानुन तथा न्याय मन्त्री, सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश र दुईजना प्रतिनिधि प्रधानमन्त्रीको र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिबाट दुईजना नियुक्ति गर्ने व्यवस्था छ। अब त्यसले नियुक्ति गरेको व्यक्तिमा अहिलेको प्रधान न्यायाधीश हुनको लागि क्वालिफाइड भएका व्यक्तिहरू भनेको क्रमशः सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठज्यू। अब त्यसलाई ती व्यक्तिहरूमध्ये धारा 284 अनुसार संवैधानिक परिषदले, जो संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाको उपसभामुख, त्यसपछि प्रधान न्यायाधीशको ठाउँमा अहिले कानुन तथा न्यायमन्त्री कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको कारणले, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको लिडर नेता गरेर 6 जनाको व्यवस्था छ। र यसले के त भन्दाखेरि त्यहाँबाट सिलेक्सन भएर सिफारिस भएका व्यक्तिहरूमध्ये फेरि नियुक्तिको लागि अगाडि सिफारिस गर्दछ। त्यसपछि यो जान्छ कहाँ भन्दाखेरि संसदीय सुनाइ समिति, जसलाई धारा 292मा उल्लेख गरिएको छ। त्यसपछि एउटा नियुक्ति हुने प्रक्रिया समापन हुने देखिन्छ। यो संविधान 601 जना संविधानका सभाका सदस्यहरूबाट निर्माण गरिएको र प्रजातन्त्रको ब्युटी भनेको के भन्दाखेरि check and balance, separation of power, शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलन भन्ने खालको कुराहरू छ। यसरी नियुक्ति हुने क्रममा अब यो क्वेसन कसरी उठ्यो भन्दाखेरि अहिले संवैधानिक परिषदले सिफारिस गर्दाखेरि दुईजना व्यक्ति, राष्ट्रिय सभाको अध्यक्ष नारायण प्रसाद दाहाल र यो प्रतिनिधि सभा विपक्षी दलको नेता भीष्मराज आङदेम्बेले यसमा नोट अफ डिसेन्ट लेख्नुभयो होइन। अब वरिष्ठको आधारमा नभएर कनिष्ठको आधारमा भयो। यो लामो समयदेखि भएको एउटा खालको जो परम्परा थियो त्यो तोडियो भन्ने खालको कुराहरू पनि आयो। अब त्यसपछि पूर्व न्यायाधीश, पूर्व मुख्य न्यायाधीश तथा प्रधानमन्त्री भइसक्नुभएको व्यक्ति सुशीला कार्कीज्यूबाट पनि मिडियाहरूमा त्यो कुरोहरू आयो, योग्य व्यक्तिहरूलाई गरेर अरूलाई गर्यो भन्ने कुराहरू पनि आयो। नेपाल बार एसोसिएसनको आज सार्वजनिक धारणा आउँदैछ। अब यो हो के भन्दाखेरि त्यतिखेर संविधान सभाले त्यसमा 601 जना इलेक्टेड होइन, त्यसपछि अब अपोइन्टमेन्ट गरेका, त्यसपछि आएर हजुरको अब सबै एकदम एउटा समानुपातिक तरिका आएका सांसदहरूबाट बनेको र सबैले स्वीकार गरेको संविधान। त्यसमा पनि कति थोरै व्यक्तिको विरोध भयो होला होइन। त्यस्तो किसिमको एउटा संविधान जो छ होइन, त्यसमा भएको एउटा संवैधानिक व्यवस्था अनुसार भएको व्यक्तिलाई यो ठिक भयो यो ठिक भएन भन्ने प्रजातन्त्रमा त्यो होला नै होइन, त्यो भएको देखियो होइन। नोट अफ डिसेन्ट पनि राख्नुभयो होइन, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेताहरूले त्यो आफ्नो ठाउँमा रह्यो। यसमा धेरै क्वेसनहरू होला, तर संविधानको प्रस्तावनामा के देखिन्छ भन्दाखेरि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने छ। र मैले यसमा के देखेँ भन्दाखेरि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सबै जनता नै सर्वोपरि भएको देखिन्छ। जस्तो संवैधानिक परिषदमै हेरौँ न हामीहरूले, प्रधानमन्त्री हेरौँ, व्यवस्थापिका हेरौँ, यो त होल टोटल्ली भइहाल्यो होइन। नेपालको सन्दर्भमा त झन् एकदम जो व्यवस्थापिकामा छ त्यही प्रधानमन्त्री हुने अथवा कार्यपालिकाको प्रतिनिधित्वहरू गर्ने सबै मन्त्रीहरू पनि भए। त्यसमा के भन्दाखेरि अब फेरि न्यायपालिकामा पनि त्यो विभिन्न तरिकाले हस्तक्षेप भएको देखिन्छ, अप्रत्यक्ष रूपमा त्यो सबै देखिन्छ। अप्रत्यक्ष रूपमा पछि यसो राम्रोसँग हेर्ने हो भने डाइरेक्ट रूपमा पनि भन्ने हो। अब यसमा सबै कुरा के त भन्दाखेरि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले यसलाई सबै कुरो लिएको देखिन्छ। र कि त यसलाई यो यसरी निर्वाचित भएका प्रतिनिधिहरूभन्दा बाहिर राखेर अर्को सिस्टमबाट होइन, जस्तो पहिले सुरुबाट आएका क्याडरहरूबाट लग्ने व्यवस्थाहरू गर्नु पर्यो होइन। भनेपछि यसरी बनेको जस्तो विभिन्न आयोगहरूदेखि सबै कुराहरू छन् त, न्याय सेवा आयोग जस्ता विभिन्न कुराहरूमा यसले अप्रत्यक्ष रूपले प्रभाव पारेको देखिन्छ। यसमा मेरो भनाइ नै के भन्दाखेरि मलाई लागेको कुरा, मैले सबै किताबहरूलाई हेर्दा सबै कुरो हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनतामा भएको देखिन्छ। होइन भने अहिले चुनावमा आएका व्यक्तिहरू नै निर्णायक भएर सबै कुराहरूलाई आफ्नो कन्ट्रोलमा किन आयो भन्दा त्यो त जनताको, त्यहाँ त जनताको प्रतिनिधित्व छ, छाया त जनताको हो नि। त्यो कुनै त्यो हाम्रो प्रधानमन्त्री बालेन शाहजीको पनि होइन, होइन, अथवा हाम्रो विपक्षको दलको नेता भीष्मराज आङदाम्बेजीको पनि होइन। चाहे उहाँ अपोजिसन लिडर हुनुभयो, चाहे राष्ट्रिय सभाको हुनुभयो होइन, कोही अलि अगाडि भएको हुनुहोला, तर त्यसको प्रतिबिम्ब भनेको के हो भन्दाखेरि त्यो ठ्याक्कै सबै जनता हो। त्यसकारण सबैभन्दा ठुलो महत्त्व जनतालाई दिउँ, हामीले कुनियत नगरौँ होइन। सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई हामीहरूले आदर गरौँ, उहाँहरूबाट हामीहरूले म्यान्डेट लिउँ र राम्रो काम गरौँ। त्यही नै सबैको भलो हो र भलो हुनेछ। सबैको जय होस्।